सुत्ने सिरानी मुनि यी 5 चिज राख्नु नराम्रा सपना, नजरदोष, वास्तुदोषदेखि धनको समस्याहरू हट्नेछ। नमस्कार, जय श्री राधे, जय श्री कृष्ण। यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। यति बेला हजुरहरू सत्मार्ग दर्शन युट्युब च्यानल हेरिरहनु भएको छ भने हजुरहरूको साथमा उपस्थित भएको छु म एकलव्य आचार्य। तपाईहरू पनि सुत्दाखेरि धेरै नराम्रा सपना देखेर हैरान हुनुभएको छ अथवा सुतेको बेलामा धेरै ऐठन पार्ने अथवा केही चिजले छले जस्तो हुने यस्तो तपाईलाई भइरहन्छ भने यी चिजहरू अवश्यमेव राख्नुहोला। तपाईलाई लाग्छ कि तपाईमाथि जादु टुनामुना तन्त्रमन्त्र कसैले गरेको छ त्यस्तो लाग्छ भने पनि तपाईले आफू सुत्ने सिरानी मुनि यी चिजहरू अवश्यमेव राख्नु। तपाईलाई लाग्छ तपाईको घरमा वास्तु ठिक छैन, घरको ऊर्जा ठिक छैन, घरमा नराम्रो ऊर्जा चाहिँ बढी एक्टिभ छ जस्तो लाग्छ भने तपाईले आफू सुत्ने सिरानी मुनि यी 5 चिज अवश्यमेव राख्नु। तपाईलाई लाग्छ कि तपाईको हातमा यति बेला धनको सह छैन, तपाईले जति कोसिस गर्दा पनि धन बचाउन सक्नुहुन्न, धनको आर्थिक त्यस्तै तङ्गी भइराखेको छ, आर्थिक समस्या भइरहेको छ, ऋण बढिराखेको छ, धनको आर्थिक समस्याहरू बढिराखेको छ भने तपाईले घरमा सिरानी मुनि यी 5 चिज राखिदिनु होला जसले तपाईका यी सम्पूर्ण समस्याहरूबाट तपाईलाई मुक्ति दिन्छ। अत्यन्तै ठुलो शक्ति रहेको हुन्छ यी 5 चिजमा। ठुलो रकम पर्दैन, सामान्य तपाईले सके त तपाईको घरमै हुन्छ, भएन भने पनि सामान्यभन्दा सामान्य पैसाले, सानो रकमले तपाईले यी चिज वस्तुहरू जुटाउन सक्नुहुन्छ। र यी चिज वस्तुहरू तपाईले सिरानी मुनि राखेर चाहिँ सुत्नुभयो, सुत्ने सिरानीमा राखेर चाहिँ सुत्नुभयो भने तपाईलाई आनन्दको निद्रा लाग्नेछ। तपाईलाई कुनै पनि त्यस्ता नराम्रा सपनाहरू देख्नुहुने छैन। तपाईलाई चाहिँ नजरदोष छ भने नजरदोष हट्नेछ, घरमा भएको वास्तुदोष हट्नेछ, आर्थिक तङ्गी हट्ने र माता लक्ष्मीको चाहिँ कृपा हुनेछ। अब छल्ने होइन चाहिँ गएर तपाईलाई केही चिजले अठाए जस्तो हुने हुन्थ्यो भने त्यो पनि हटेर जानेछ। त सुत्ने सिरानी मुनि के चिज हुन् त त्यस्ता विशेष चिजहरू त्यो एक एक गरेर मैले तपाईलाई बताउँदछु। अत्यन्तै टिप्नुहोला र यो काम आजैबाट गर्नुहोला र भिडियो मन परे धेरैभन्दा धेरै सेयर गर्नुहोला है त। सबैभन्दा पहिलो नम्बरमा रहेको छ ब्राह्मणहरूद्वारा हवन गरिएको यज्ञकुण्डको खरानी, विभूति, भस्म, जसले हामीहरू खरानी भन्छौँ, विभूति भन्छौँ, भस्म। जुन अग्निकुण्ड हुन्छ, अग्निकुण्डमा ब्राह्मणहरूले मन्त्र भन्दै हवन गरेको जुन त्यो खरानी भस्म हुन्छ, त्यो भस्म विभूति घरमा ल्याएर आफू सुत्ने सिरानी मुनि राख्नुहोस्। तपाईँका लगभग लगभग 100मा 95% समस्याहरू त यत्तिकै हट्नेछन्। अब यो नराम्रो दोषहरू, नजर दोषहरू त स्वतः रूपमा चाहिँ हट्नेछन्। त आफू सुत्ने सिरानी मुनि थोरै त्यो आफैले घरमा दाउरा बालेर आगो ताप्दाखेरि गराएको खरानी होइन नि, ब्राह्मणले मन्त्र भनेर हवन गरेको जुन यज्ञ कुण्डको चाहिँ विभूति भस्म हुन्छ, यो ल्याएर चाहिँ राख्नुहोला। यसको ठुलो महत्त्व हुन्छ। हेर्नुहोस्, दैनिक रूपमा चाहिँ यदि कसैले ब्राह्मणले यसरी हवन गरेको चाहिँ त्यो भस्म विभूति चाहिँ धारण गर्दछ भने हैन सम्पूर्ण देवी देवताको कृपा मिल्दछ, अशुभ चाहिँ दोषहरू नाश भएर जान्छन् भनिन्छ दैनिक टीका लगाउनाले। त्यसैले त हामीहरूले यज्ञमा गएका बेलामा चाहिँ मन्दिरबाट चाहिँ विभूति त्यो खरानी भस्म लिएर आएका हुन्छौँ है। त यो भस्म पहिलो नम्बरमा चाहिँ तपाईँको सिरानी मुनि हुन आवश्यक छ। अब दोस्रो नम्बरमा के हो त भन्दाखेरि दोस्रो नम्बरमा त्यो मयूरको प्वाख हेर्नुहोस्, जुन भगवान श्रीकृष्णको शिरमा सजिएको छ। मयूरको प्वाखमा अत्यन्तै ठुलो शक्ति हुन्छ। यसले चाहिँ यो मयूरको प्वाख जहाँ राखिन्छ त्यहाँ नकारात्मक ऊर्जाहरूलाई यसले हटाएर सकारात्मक ऊर्जा चाहिँ घरमा वास गराउँदछ। घरको मूल ढोकामाथि, घरको मन्दिरमा हैन अथवा अन्यत्र पनि तपाईले चाहिँ यो मयूरको प्वाखहरू ठाउँ ठाउँमा राखिदिन सक्नुहुन्छ। जस्तै छोराछोरीको पढ्ने कोठामा हैन धेरै ठाउँमा राख्न सक्नुहुन्छ। र तपाईले आफ्नो सिरानी मुनि बिजोडी सङ्ख्यामा 3टा, 5वटा, 7वटा, 9वटा, 11वटा जति हुन्छ बिजोडी सङ्ख्यामा चाहिँ यदि तपाईलाई सुत्ने कुरामा समस्या छ, नराम्रो सपना देख्नुहुन्छ भने बिजोडी सङ्ख्यामा चाहिँ सिरानी मुनि राखिदिनु होला है। फेरि अन्त घरमाथि राख्दा अथवा चाहिँ बच्चाको पढ्ने कोठामा राखिदिँदाखेरि चाहिँ जोडी सङ्ख्यामा 2टा 4वटा 6वटा त्यसरी राखिदिनु होला। यसरी चाहिँ मयुरको प्वाख राखिदिनु। यसले के गर्छ त भन्दाखेरि सम्पूर्ण वास्तु दोषलाई नाश गर्दछ, घरभित्र भएको नकारात्मक ऊर्जालाई नाश गर्दछ र सकारात्मक ऊर्जाको वृद्धि हुन्छ। त अवश्यमेव यो काम गर्नुहोला। नम्बर 2 मा मयुरको प्वाख। नम्बर 3 मा चाँदीको अथवा तामाको सिक्का। चाँदी अथवा तामाको सिक्का तपाईले आफ्नो सिरानी मुनि, सुत्ने सिरानी मुनि एउटा अवश्यमेव राख्नुहोला। यसले के हुन्छ भन्दाखेरि घरमा आर्थिक रूपमा भएका समस्याहरू, धनका समस्याहरू हटाएर माता लक्ष्मीको कृपा दिन्छ र तपाईलाई कुनै पनि अशुभ समस्याहरू छन् भने केही त्यस्ता समस्याहरू चाहिँ हटाउने काम यसले चाहिँ गर्छ, विघ्न बाधाहरू हटाउने काम गर्दछ है। 3 नम्बरमा के हो त भन्दा चाँदी अथवा तामाको सिक्का। 4 नम्बरमा तुलसी बेलपत्रका सुकेका पातहरू अथवा तुलसी बेलपत्र चाहिँ सुकेको भनेर बेलपत्र चाहिँ त्यो टुक्रिएका पात होइन, तीनवटा पात चाहिँ तीनवटै पात भएको हुनु पर्यो हैन, तर सुकेको राख्ने, अब त्यो हरियो नै राख्नु हुँदैन, राख्न पनि मिल्छ, अब हुँदैन नै त नभनौँ, तर सुकेको। अथवा एउटा चाहिँ तपाईलाई धेरै नै समस्या छ भने चाँदीको बेलपत्र तीनवटा पातले युक्त भएको चाँदीको बेलपत्र बनाएर चाहिँ आफ्नो सिरानी मुनि तुलसीको पात, सुकेको तुलसीको पात, बेलपत्र अथवा बेलपत्र अब टुक्रिहाल्छ भन्ने भए चाँदीको बेलपत्र बनाएर पनि राख्न सकिन्छ। यसरी सिरानी मुनि राखिदिनु भने सम्पूर्ण दोष, सम्पूर्ण बाधा, सम्पूर्ण अर्चन हर्नेछन्। नवग्रह पनि तपाईका चाहिँ तपाई अनुकूल हुनेछन्। एकदम भगवान शिवजीको कृपा तपाईलाई रहनेछ, माता लक्ष्मीको कृपा। जसको घरमा बढी चाहिँ दरिद्रता छ, दुःख दरिद्रता छ, जसको घरमा चाहिँ बढी आर्थिक तङ्गी छ नि, आर्थिक समस्या छ नि, त्यस्तो व्यक्तिले एउटा चाँदीको बेलपत्र बनाएर चाहिँ एउटा पूजा कोठामा पनि भगवान शिवजीलाई अर्पण गर्न सक्नुहुन्छ अथवा आफू सुत्ने सिरानी मुनि राख्न पनि सक्नुहुन्छ। र यो 4 नम्बरमा यो भयो। र 5 नम्बरमा हामीले राख्नै पर्ने चिज, तपाईलाई धेरै जसो ऐठन पार्छ भने, ऐठन पार्दैन, नराम्रो सपना देख्नुहुन्न भने पर्दैन, तर तपाईलाई केही चिजले अठाए जस्तो, ऐठन पारे जस्तो हुन्छ भने चाहिँ तपाईले के गर्नु होला भन्दाखेरि एउटा सानो फलामको चक्कु वा हँसिया, हँसिया भन्छौँ नि हामीले, हँसिया, जसलाई हँसिया, चक्कु के भनिन्छ, खुकुरी अथवा जे भनिन्छ, एउटा सानो टाइपको चाहिँ फलामको, अरूको होइन, फलामको चाहिँ यदि तपाईँलाई अठाइरहन्छ भने आफ्नो सिरानी मुनि राख्नुहोला। यी 5 चिज अवश्यमेव राख्नुहोला, जसले तपाईको सम्पूर्ण किसिमका चाहिँ दोषहरू, बाधाहरू होइन, तपाईका सम्पूर्ण कुराहरू चाहिँ यो हट्नेछन्। नराम्रा सपना, नजरदोष, वास्तुदोष जे जे छन् त्यो सबै कुराहरू चाहिँ हट्नेछन्। सँगसँगै अरू चिजहरू पनि तपाईँले राख्न सक्नुहुन्छ, जस्तै गोमती चक्र राख्न सक्नुहुन्छ, कौडा राख्न सक्नुहुन्छ र एउटा सानो धार्मिक पुस्तक राख्न सक्नुहुन्छ। यस्ता चिजहरू पनि हामीहरूले आफ्नो सिरानी मुनि राख्न सक्दछौँ। समादरणीय श्रद्धालु भक्तजनहरू, तपाईँहरूलाई मेरो प्रस्तुति कस्तो लाग्छ? जस्ताको त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट बक्समा गएर कमेन्ट गर्न नबिर्सिनुहोला। यदि हजुरहरू हाम्रो यो भिडियो युट्युब साथसाथै टिकटकबाट, फेसबुकबाट हेर्दै हुनुहुन्छ भने हाम्रो आइडीलाई फलो गर्नुहोला। र हजुरहरू अब यो भनेको यतिले नै सर्वथोक तपाईँको ठिक हुने कुरा होइन, तर धेरै कुराहरू ठिक हुन्छ। अब कतिपय कुराहरू कहिलेकाहीँ के हुन्छ भन्दाखेरि हाम्रा ग्रह दशा बिग्रिएर पनि विभिन्न किसिमका समस्याहरू हुन्छन्, व्यक्तिले जति गर्दा पनि हुँदैन। तपाईँको कारणले आफ्नो ग्रह दशा पनि हेराएर अगाडि बढ्नु राम्रो हुन्छ। र धेरै व्यक्तिलाई मैले के भन्छु भन्दाखेरि ग्रह दशा हेराएर मात्र हुँदैन, गुरुले भनेअनुसारको उपाय पनि गर्नुपर्दछ। ग्रह दशा त हेराउने होइन, अनि गएर उपाय चाहिँ नगर्ने गरेपछि चाहिँ फल मिल्दैन। त्यसो भए कारणले ग्रह दशा पनि हेराउने र उपाय पनि गर्ने गर्नुपर्दछ। हस्पिटल त जाने, डाक्टरले भनेको नमान्ने गरेपछि तपाईँलाई सन्चो हुन्छ? हुँदैन। यो कुरा चाहिँ त्यति कुरा चाहिँ ख्याल गर्नुहोला। र हजुरहरू मसँग पर्सनल्ली ज्योतिष तथा वास्तुसँग सम्बन्धित परामर्श लिन चाहनुहुन्छ भने 9821502108 यो नम्बरमा सम्पर्क गर्न सक्नुहुनेछ। भागवत कथा प्रवचन पूजा यज्ञ अनुष्ठानको लागि पनि सम्झन सक्नुहुनेछ भन्दै अहिले भने बिदा हुन्छु। जय श्री राधे, जय श्री कृष्ण।